सभापति महोदय, मेरा विपक्षी दलका साथीहरूमाथि त मलाई साह्रै दया पो लागेर आयो। यति नकारात्मक विचार बोकेर नहिँड्नुहोस् है साथी हो। जीवनमा धेरै नकारात्मक विचार बोक्यो भने यति सुन्दर जीवन पनि बिख लागेको जस्तो लाग्न थाल्छ है साथी हो। त्यसपछि तिर परेर भिरतिर जानु पर्ला नि साथी हो। सभापति महोदय, वर्तमान समयमा त प्लास्टिक त सुपरस्टार सेलिब्रेटीहरू जस्तो भइसकेको छ है। गरिब होस् कि धनी, सबैको भान्साघरदेखि लिएर अतिथि कोठासम्म प्लास्टिक। मन्त्री होस् कि प्रधानमन्त्री, सबैको घर घरमा प्लास्टिक, सबैको हात हातमा प्लास्टिक। यतिको चर्चित त साउथ फिल्मको सुपरस्टार रजनीकान्त पनि छैन होला। सभापति महोदय, मलाई लाग्दछ त्यही देखेर पो मेरा विपक्षी दलका साथीहरूले प्लास्टिकको आरिस पो गरेको हो कि। त्यसै हो भने मेरा विपक्षी दलका साथीहरूको लागि एउटा उखान चाहिँ भनिराख्छु, मेहनती जति गरी खा, आरिसे जति मरिजा। उखान मात्र है साथी हो, साँच्चै भिरमा चाहिँ नजानु होला नि। आजकल त भिरमा गएको गोरुहरूलाई राम राम मात्र भन्ने चलन छ है। पात हाल्ने जमाना त गयो। मेरा विद्वान साथीहरूले भन्नुहुँदै थियो, प्लास्टिकको कारणले पर्यावरण प्रदूषण भयो अरे, प्राकृतिक आपतहरू बढ्यो अरे। उहाँहरूले अझै के के भन्नुहुँदै थियो, त्यो हाँस उठेर सुन्नै सकिनँ। भुँडी मिची मिची हाँस्ने मन गरेको थियो। सभापति महोदयले कान तान्नुहुन्छ होला, निर्णायक महोदयले अङ्क काट्नुहुन्छ भन्ने डरले चुपचाप बसिरहे। सभापति महोदय, हाम्रोतिर एउटा चलन छ, रातभरि मातेर टुन्न भएर घर मालिक मस्त चिसो सुत्छ। राति नै स्यालले कुखुरा लगेको थाहा पाएपछि बिहानै त्यो बिचरा घरको लुते कुकुरलाई बेसमरी कुट्छ। साथीहरूको कुरा पनि मलाई यस्तै लाग्यो। सभापति महोदय, मेरा प्रिय साथीहरूले अहिले त भन्नुहुँदैछ प्लास्टिक चलाउनु हुँदैन, प्लास्टिकको कारणले पर्यावरण प्रदूषण हुन्छ अरे। भरे घरमा गएर प्लास्टिककै थाल प्लास्टिककै पेलामा मजालेसँग मासु भात डम्साउने हो। त्यही प्लास्टिकको झोला बोकेर दोकानमा सौदापात गर्नु जाने नै हो। यसरी नै बाहिर रुमाले अनि भित्र गुन्द्रुक उमाले भने जस्तो के गर्नु के उचित हो? प्रश्न छ मेरा विपक्षी दलका साथीहरूलाई। सभापति महोदय, प्राकृतिक आपतहरू आइपर्नु, पर्यावरण प्रदूषणहरू हुँदै जानुमा प्लास्टिकको प्रयोगभन्दा धेर मानिसको स्वार्थ अनि बदमासी जिम्मेवार छ। मानिसहरूले आफ्नो निम्ति घर बनाउन, ठुला ठुला कारखाना बनाउन रुखपातहरू ढुट्टो पारिसकेका छन्। त्यसैले गर्दा त भल पहिरो मौसममा परिवर्तन आउन थालेको हो। मानिसहरूले आफ्नो सुविधाको लागि कारखाना बनाउन, ठुला ठुला गाडीहरू बनाएर, हवाजहाजहरू बनाएर यसैको धुवाले पर्यावरण दूषित बन्यो, ओजन लेयरमा छेर बन्यो। अहिले आएर चाहिँ त्यो सबैको जिम्मेवार प्लास्टिकलाई दिनुहुँदैछ। आफू गल्ती गरेर अरूलाई दोष लाउने यो मानिसको स्वभाव नै हो। यति भन्दै मेरो तर्क यहीँ समाप्त गर्छु। धन्यवाद।